हेर्नु न, यहाँ कति फोहोर छ कि मोटरसाइकल। इन्जिन ओइल पनि हेर्नु न कस्तो कालो भइसकेको रहेछ। अहिले चाहिँ यो सफा गर्न लागि यहाँ सब रेडी भइसकेको छ। नयाँ ब्रेक सु पनि चेन्ज गर्नुपर्ने भयो। ग्रिसिङ हुँदैछ। फाइनली गाइज आज चाहिँ बाइक सर्भिसिङ गर्न जाँदैछु म। हेर्नु न बाइक यहाँ कति फोहोर छ, जति धोए पनि आफ्नो काममा जाँदाखेरि फेरि उस्तै भइहाल्छ, फोहोर भइहाल्छ। र मेन इस्यु चाहिँ आज मोटरसाइकलमा के छ भने अस्तिदेखिबाट मैले तपाईँहरूलाई भिडियोमा पनि भनिरहेको छु, यो कार्बोरेटरबाट चाहिँ यो पेट्रोल धेरै लिक गर्ने भयो कि। हेर्नु न धेरै लिक गर्ने भयो। कहिले अब इन्जिन हिट भएकोलाई स्पार्क अथवा केही इलेक्ट्रिकल कुराहरूले हुन्छ नि, कहिले आगो लाग्ला भन्ने डरले चाहिँ एकदम सताइराख्यो। त्यही भएर यो कार्बोरेटर आज जसरी भए पनि सफा गर्नु छ, बनाउनु पर्ने भयो। आज सबै काम गर्नुपर्ने छ, धेरै काम छ। अहिले चाहिँ मैले स्टेप बाई स्टेप अनि त्यहाँ अहिले सोरुममा भन्छु। र बाइक एकदमै फोहोर भएको छ, अलिअलि पानी हान्नुपर्छ के हुन त त्यहाँ पनि हान्छन्, तर कसो नि त्यहाँ सर्भिस गरिसकेपछि बाइक वास गर्छन् होइन। आफूले पनि यहाँ यो हानिदियो भने काम चाहिँ एकदम निट एन्ड क्लिन होला। अहिले चाहिँ ग्यारेजतर्फ लागिहाल्यो, बाइक वास गरिनँ, पछि अब उहीँ वास हुन्छ। अब सर्भिसिङ गर्ने बेला नि के घरमा धोएर लैजाने, चिसो भयो, अहिले फेरि त्यहाँ क्लिन गर्नुपर्छ पार्ट्सहरू। यो त लड्न लाग्यो यिनीहरू। हिजो पनि ग्यारेज बन्द थियो, आज पनि बन्दै गरेको थियो क्या, आज पनि बन्दै रहेछ त। अब बाइकमा तेल चुहिने समस्या चाहिँ अहिले बढी नै भयो हुनाले अर्को मिस्त्रीसँग आज बाइक सर्भिस गराउँछु, उनले कत्तिकै राम्रो सर्भिस गर्छन्, हेरौँ। के छ दाइ खबर? कार्बोरेटरबाट धेरै पेट्रोल बाहिर फाल्ने भयो कि यसले। दुईचोटि मैले त्यहाँ यो मिस्त्रीलाई यो तेल झिकेर फाले के के गराएँ, त्यही पनि भएन कि, तेल लिक भइरहेछ र फुल सर्भिसिङ पनि गर्ने हो। एकचोटि कार्बोरेटर खोलेरै हेर्नुपर्ने हो दाइ।
खोल्नुपर्छ राम्रो केही फर्छ भित्र केही अट्क्यो होला कि।
हजुर हजुर, तपाईँ पाएको मिस्त्री एकदम यसलाई हेरिदिनुहोस् त दाइ।
चुन्छ कि चुन्न तेल तेल अब
हेर्नु न, ए यो डामहरू हेर्नु न, बाइक चलाउँदाखेरि त झन् पुरै चुहिएर कहिले आगो लाग्ला भन्ने डर कि होइन। फुल सर्भिसिङ पनि गरिदिनुहोस् दाइ, र यो कार्बोरेटरको समस्यालाई पनि हल गरिदिनुहोस्।
हजुर
बाइक चाहिँ यहाँ खुलिसकेको छ, अब फटाफट अब फुल यसको प्रब्लमहरू धेरै छ कि।
पछाडि के उठा छैन, लामो छैन, पुरानो पुरानो छ, टाइम लाग्छ।
मलाई चाहिँ फेरि बाइक सर्भिस गर्न लाग्यो आफ्नै आँखा अगाडि भयो भने एकदम सुकुन मिल्छ कि। तपाईँहरूलाई म सबै कुरा देखाउँछु स्टेप बाई स्टेप।
ल खोल्यो, कहाँ खोल्यो? त्यही छ।
टंकी निकाल्नु निकाल दो, निकाल दो बस।
टङ्की कहाँ निक्लियो?
लाल रंग की थोड़ा टाइट है।
टङ्की त निकालेको टङ्की
बाइक चाहिँ यहाँ खुलिसक्यो, हेर्नु न यो कति फोहोर छ कि मोटरसाइकल, यस्तो धुलो सुलो, चेन पनि पुरै फोहोर भइसकेको छ। अब हेरौँ काम धमाधम हुँदैछ यहाँ,
यहाँ कत्रो बढाएको आप कटायो कहाँ?
पार्ट्सहरू यहाँ क्लिन हुँदैछ भकाभक।
तपाईँ आजभोलि यहाँ सिधै बस्नुहुन्न?
यतै बस्छु दाइ आजभोलि।
अहिले चाहिँ यो सफा गर्नलाई यहाँ सब रेडी भइसकेको छ।
यस्तो खोलेको यस्तो खोलेको
हेर्न सक्नुहुन्छ पनि फोहोर। अहिले चाहिँ ट्याङ्की ओपन हुँदैछ यहाँ।
हुँदैन।
र यहाँ भाइ पनि आइसक्यो। कपाल काटिस् त, दामी भएको छ।
सर्भिसिङ पुरा
बस्नु मिल्छ कि यो यहाँ यो बेरिङ छ नि त तल,
बेरिङमा ओरिङमा
ए यस मजाले घुम्छ कि। ल ट्याङ्की पनि खुल्यो बिचरा। बाइक त केही पनि छैन त, इन्जिन मात्रै भयो अहिले चेसी देखेर। 12 लिटरको ट्याङ्कीभित्र पुरा यस्तो छ, कभर मात्र ठुलो छ, भित्र चाहिँ ट्याङ्की सानो छ, 12 लिटरको मात्रै। यहाँ पार्ट्सहरू यसरी यहाँ क्लिन भइसक्यो। उता चाहिँ त्यो कार्बोरेटर हेर्दै हुनुहुन्छ दाइले। बाइक हेर्नु क्लिन बाइक चेन पनि यसरी यहाँ क्लिन हुँदैछ, एकदम ओके हुँदैछ बाइक। यहाँ कार्बोरेटर पनि खुलिसक्यो। अब यसको प्रब्लम के कस्तो छ अहिले यहाँ हेरेर थाहा हुन्छ। पेट्रोल पुरा चुहिसक्यो यहाँ। दाजुभाइ चाहिँ यहाँ बसिरहेछौँ होइन, एकदम छेउ लगाइरहेछ। यहाँ काम पनि धमाधम यहाँ हुँदैछ। सब पार्ट्सहरू खुलिसकेको छ, ट्याङ्कीदेखि लिएर यो सब। यहाँ पनि हेर्न सक्नुहुन्छ मोटरसाइकल त सब केही छैन अहिले पार्ट्स, बस चेसिस, इन्जिन, हेडलाइट मात्र बाँकी छ। र यहाँ कार्बोरेटर पनि यहाँ खोलिसकेको छ, योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो होला।
काटे पनि हुन्छ।
यो सब आज क्लिन गर्ने हो। कार्बोरेटर चेक गर्दैछ, बाहिर बसरको आवाज आइरहेछ कि बेसी गरी। कार्बोरेटर पनि फिट भयो हाम्रो यहाँ, क्लिन भएर।
ल गाइस, यो चाहिँ एउटा नयाँ ब्रेक सु पनि चेन्ज गर्नुपर्ने भयो। यहाँ यो ब्रेक सु पनि नयाँ हाल्नुपर्ने भयो। पुरानो ब्रेक सु चाहिँ यसमा चाहिँ यहाँ छ। पुरानो ब्रेक सु चाहिँ अलिक घोटिसकेको रहेछ कि धेरै नै। छन् त हल्का छ, तैपनि रिस्क नलिउँ भनेर चेन्ज गर्न थालेँ कि। गाइस बाइक अब फिटिङ पनि हुँदैछ फटाफट।
दोनों आगे स्पाइक ना लगे। 10 के 3 उठा उठा।
अहिले चाहिँ यहाँ बाइक फिटिङ पनि हुन थालिसक्यो।
लाओ लाओ
ट्याङ्की खस्दै हुनुहुन्छ अहिले त्यहाँ।
ये लाओ।
अब हेरौँ, यति बनाउँदा कस्तो गाडीहरूले डिस्टर्ब गर्छ कि यता।
में कुछ इसे ठोक दे। क्या बोले बा? ये टंकी कहाँ लगा है? नीचे के ऊपर? ऊपर स्क्रू है।
ल अहिले चाहिँ यहाँ अगाडिको टायरमा ग्रेसिङ हुँदैछ र बाइक पनि यहाँ प्याक भइसक्यो, सबै रेडी भइसक्यो, यहाँ एकदम ओके भएको छ। हेरौँ अब त्यो प्रब्लम फेरि दोहोरिन्छ कि दोहोरिँदैन। अब त्यो कार्बोरेटरबाट ओइल लिक हुन्थ्यो, अब फेरि अफरोडिङ गर्नै पर्छ, जानै पर्छ। त्यति बेला म चेक गर्छु। सकभर चाहिँ भयो होला अब चाहिँ।
त्यो सुक्खा छ। त्यो ठिक छ छैन। लुज छैन छैन धेरै। छैन तुम लोग क्या करो कि तुम लोग नहीं होना चाहिए। छोड़ो, पहले वहाँ बैठा हुआ तो बाद में बैठ जाइए वो।
इन्जिन ओइल पनि हेरौँ न, यस्तै कालो भइसकेको रहेछ। यहाँ नट लगाइसकेको छ, अब ओइल हाल्न मात्र बाँकी छ। ओइल हालेपछि एकदम काम कम्प्लिट हुन्छ। अहिले इन्जिन ओइल पनि हालिँदैछ।
उधर उधर पीछे थोड़ा पीछे कपड़ा यहाँ यहाँ ये साइड में देखो ना, यहाँ उठाओ।
देखो धीरे धीरे देखो बे।
स्पार्क प्लग पनि चेन्ज गर्न लागेको, धेरै भयो मैले चेन्ज नगरेको। हेर्नु न यो पनि यस्तो भइसक्यो। अस्ति चाहिँ म आफैले सफा गरेको थिएँ र यो सेतो सफा देखाएको छ, तर चेन्ज गर्ने चाहिँ भइसकेको छ कि। त्यही भएर यहाँ स्पार्क प्लग पनि नयाँ हाल्ने, भाइले यहाँ तान्दैछन्। नयाँ स्पार्क प्लग हेर्नुहोस् न, यस्तो छ नि त, सेम हो। अब बाइकको वास गर्ने पालो आयो र त्यसपछि बाइक एकदम क्लियर भयो। अहिले चाहिँ बाइक स्टार्ट गरेर पनि हेऱ्यौँ, एकदम स्मुथ साउन्ड आएको छ अहिले, एकदम राम्रो छ। र यहाँ दाइले चाहिँ भर्खर नयाँ किनेको बेला जस्तो आउँथ्यो त्यस्तै साउन्ड आउँछ भन्नुभयो अघि अफ क्यामेरामा कि। तिनवटा गन लागेको छ टायरमा, 35 जति राख्नु होला।
टायर हाल्ने यसमा सानो सत्ताको टायर हाल्नु के यस्तो दामी हुन्छ यो टायर, शोभै देखिन्छ यो वाला टायर के, यो टायर 220को देखा पुरा हाइवे देखिन्छ पुरा।
को होला त?
अगाडिको सिसिरी हावा पनि जान्न, अगाडिको धेरै हावा राख्नुहुन्न, उफ्रिन्छ।
हुँदैन।
झट्का मात्रै उफ्रिन्छ धेरै।
पछाडिकोमा कति राख्यो?
35
ठिक छ,
जामसम्म आयो
मिला त मिला मोबाइल ढक्कन लगाइदिउँ न, बन्द गरेर
ठिक छ।
25।
अगाडि धेरै राख्नुहुन्न कि लिक्विडको कारणले पनि हावा राम्रोसँग देखाउन्न मिटरमा, धेरै हालिदियो भने उफ्रिन्छ। फेरि हच्काउँछ। अब त यस्तो हेर्दाखेरि ठिक।
कति छ? 25 छ।
30 28 छ।
किन छुस्स गयो, छुस्स गरे जस्तो आवाज आयो? ए ठिक छ। बाइक पनि वास हुँदैछ, क्लिन हुँदैछ बाइक। लगाएछ। अहिले चाहिँ यहाँ बाइक पनि रेडी भइसक्यो। आवाज पनि एकदम स्मुथ छ, स्मुथ छ होइन आवाज पनि?
अरू अरू त यस्तै हुन्छ भन्नु लाग्छ।
बाइक एकदम स्मुथ छ, रेडी पनि भइसक्यो मोटरसाइकल, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ बाइक टेस्ट राइड गर्दै हुनुहुन्छ यहाँ हेड मिस्त्रीले। ल आइसक्नुभयो। ठिक छ दाइ?
त्यो अलिकति कपालको रुमा बराबर केही त्यसमा अड्क्यो भने त्यो फ्लुइड पिन भन्छन् क्या, त्यो पिनमा अड्क्यो भने लिक भइहाल्छ।
हजुर। ए ल भाइ लागेँ है। ल च्यानलको नाम त थाहा भयो नि।
SBR 540।
ल सब्सक्राइब गर्नु, म लागेँ। हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, हुन्छ।
फेरि केही भयो भने आउँछु म।
हेर्नुहोस् लगाएर के यताउता
हुन्छ हुन्छ।
तेल चुने ठाउँ त्यसमा पाइप लगाइदिएको छु मैले।
हजुर हजुर। ए पाइप लगाइदिनु भयो?
पाइप निस्केको थियो त, हो त्यो पाइप निस्केको थियो, पाइप लगाउनु पर्छ कि त्यसमा।
हजुर हजुर। पहिला पनि पाइप थियो दाइ?
अनि मैले चाहिँ न्युट्रलमा बाइक चलाउँदाखेरि इन्जिनमा पेट्रोल जान्थ्यो कि, अनि त्यही भएर मिस्त्रीले झिकिदिएको थियो पहिला।
अब झिक्दिउँ न यहीँ छ।
हजुर। ए जस्तै यो लाउँदा त केही फरक परेन कस्तो नि?
केही फरक परेन।
हजुर, इन्जिनमा चाहिँ त्यो पेट्रोल जान्थ्यो कि दाइ, किन होला त्यो?
ओभर भएर भित्र गइजान्थ्यो।
हजुर हजुर।
हो, निकालिदिए जान्थ्यो।
ए हुन्छ, म त कहाँ गयो त्यो पाल भन्छु कि। धेरै चुइन थाल्यो भने लगाउँछु, नत्र झिकिदिन्छु होइन दाइ?
हुन्छ हुन्छ, एक दुईचोटि हेर्नु, जहाँसम्म निस्किने त्यही ल।
हुन्छ हुन्छ। ल बाइक चाहिँ मजाको स्मुथ भयो अहिले। लागौँ। वाउ, इम्प्रेसिभ त इम्प्रेसिभ नै भयो बाइक, स्मुथ नै छ अहिले, आवाज पनि त्यस्तो केही पनि छैन। अब पेट्रोलमा पो अब पम्पमा कहिले तेल आउँछ, तेल आयो भने पेट्रोल पनि हाल्नुपर्ने हुन्छ। यो टाइम बिग्रिया रहेछ कि यहाँ, अहिले यसलाई टाइम पनि म यहाँ मिलाउँछु। एकछिन चाहिँ भर्खर सर्भिस भएको छ, अनि अहिले कुदाउने कुरो पनि भएन। एकछिन त्यो नयाँ इन्जिन ओइल चाहिँ मजाले खेलोस् न इन्जिनभित्र कि। ल बाइक चाहिँ अहिले फुल्ली रेडी भइसक्यो, कार्बोरेटरबाट ओइल लिक हुन्छ कि हुँदैन अब भोलि अफरोडमा चलाउँदा थाहा भइहाल्छ। होप तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला गाइज। आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो, मन पर्यो भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथ सपोर्ट दिँदै जानु होला। फेरि पनि हामी नयाँ ब्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।